आए प्रभु म आए, तिम्रै शरणमा आए, पार लगाऊ यो भवसागर तिम्रै चरण समाए। आए प्रभु म आए, तिम्रै शरणमा आए। आए प्रभु म आए, तिम्रै शरणमा आए। फूलहरूमा सुन्दर रूप, ज्योतिहरूका ज्योति, आर्तहरूका मलहम तिमी नै, भोकाहरूका रोटी, भोकाहरूका रोटी। धाए प्रभु म धाए, तिम्रै शरणमा धाए, पार लगाऊ यो भवसागर तिम्रै शरणमा आए। शीतल शीतल बुँदहरूमा तिमी नै जीवन
स्वागतम, जय श्रीमन्नारायण। आज पवित्र पूर्वको सुदूर पूर्वको कन्काई माई नदीको तटमा अवस्थित हाम्रा लागि अति प्राचीन नै भन्नुपर्छ नेपाल भूमिको गौरव, सम्पूर्ण विश्वका वैदिक सनातन धर्मावलम्बीहरू, त्यसमा पनि सत्सम्प्रदाय श्री सम्प्रदायको अति गौरवको विषय हो। आज हामी यस स्थानबाट विश्व जगतलाई समेट्दै अहिलेको परिप्रेक्ष्यमा आध्यात्मकलाई जोडेर हेर्दा सरस्वती उत्सव, पुराण, मेला इत्यादि धार्मिक जागरणहरू भए तापनि जगद्गुरु दुग्धाहारी अष्टाङ्ग योगी आवाल ब्रह्मचारी श्री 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 अनन्त श्री विभूषित दुग्धाहारी योगीराज स्वामीजी महाराजका श्री चरणमा सतसत अभिनन्दन, सतसत वन्दन, कोटि कोटि नमन गर्दै भाष्यकार रामानुज स्वामीजी महाराजको दिव्य संकल्प, रामानुज स्वामीजी महाराजको दिव्य संकल्पलाई शङ्ख घोष गर्दै आफ्नो जीवनलाई बद्रीनाथदेखि सम्पूर्ण दक्षिण भारत आचार्यको आज्ञाद्वारा श्री श्री योगीराज स्वामीजी महाराजले धनगढीको आजभन्दा करिब करिब 70 वर्ष अगाडि धनगढीको उर्मा, भादा, दाङ, गुल्मी, स्याङ्जा, रेडी, पाल्पा हुँदै गण्डकी तटमा 20औं वर्ष श्री श्री अनन्त श्री विभूषित श्री षटकोप जीयर स्वामीजी महाराजको साथमा योगीराज स्वामीजी र उहाँको सन्निधिमा धेरै धेरै हजारौं भक्तहरूले पूर्ति घाटमा यो अनुष्ठान यस्तै किसिमले पूर्ण गरेर पुनश्च पूर्वको यात्रालाई समग्र नेपाललाई समेट्ने उहाँको संकल्प थियो, जुन रामानुज स्वामीजी महाराजको संकल्प थियो, युगान्त दिगन्त व्यापिनी भूयात सर्वलोक हितैषिणीम। यो नेपाल हिमालय क्षेत्रलाई हामी जस्ता तुच्छ मानवहरूका लागि यो कलियुगमा के नै जान्न सक्छौँ, बोल्न सक्छौँ उहाँहरूको बारेमा, तर त्यहाँबाट पूर्व हुँदै हुँदै सम्पूर्ण नेपाललाई छिचोल्ने क्रममा कन्काई नदीको तटमा यस पवित्र प्राङ्गणमा श्री स्वामीजी महाराजले यही तित्रीको फेदमा 20औं वर्षसम्म यहाँ रहेर आफ्नो जीवनका बद्रीनाथ रघुनाथ आश्रम श्री बद्री विशाल भगवानको प्राङ्गणमा रहेर गरिबक्सेको कठोर तप, यो मानव जीवनकै एउटा अद्वितीय अनमोल क्षणलाई स्वामीजी महाराजले यहाँ बसेर आसाम, भुटान, बर्मा, बङ्गाल सम्पूर्ण विश्व जगतलाई समेट्ने संकल्प लिइबक्सेको रहेछ भन्ने आज आभास हुन्छ। स्वामीजीका केही यस्ता कीर्तिहरू छन् जुन कीर्तिहरूले गर्दा स्वामीजीको नाम लिएरै हामीले हरेक समुदायले, शिष्य प्रशिष्यहरूले देश विदेशमा संसारभरि योगीराज स्वामीजी, योगीराज स्वामीजी उहाँका नाम रट्दै रट्दै आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा कसैले अध्यात्मलाई, कसैले योगलाई, कसैले शिक्षालाई, कसैले सामान्य गृहस्थी जीवनलाई बढाउने क्रममा यहाँबाट पुनः भुटान, आसाम हुँदै श्री स्वामीजी महाराजले यही ठाउँमा बसेर संकल्प गरिबक्सेको थियो। आज वैदिक सनातन धर्मको वास्तवमा ठुलो एउटा स्तम्भ टेवाको रूपमा उत्तर हिमालयलाई नै समेट्ने दिङ्लाको बालागुरु षडानन्दमा षडानन्द गुरुजीको बाल्यकालको त्यो विद्यालयको अवस्था योगीराज स्वामीजी महाराजको अहिले मैले संक्षेपमा एकोहोरो यहाँहरूले सोध्न नभ्याइकन बताउने क्रममा छु, जानी नजानी। र श्री स्वामीजी महाराजको बाल्यकालको त्यो अवस्था, दिङ्ला बालागुरु षडानन्द, उहाँको दिव्य त्यो एउटा अलौकिक शक्ति उहाँमा थियो जुन ब्रह्म उपासना गर्नुहुन्थ्यो उहाँले, गायत्री उपासना। उहाँको सन्निधि प्राप्त भएर नै योगीराज स्वामीजी महाराजको त्यो बाल्यापन, बालापनको त्यो गुरुकुलीय शिक्षा भगवान रामको र कृष्णको जस्तै अद्वितीय बन्दै गएको हामी अहिले सुन्छौँ र इतिहास पनि त्यही छ। र उहाँका साथमा यहाँबाट भुटान नदी नाला पुलहरू थिएनन्, जहिले समन्वय गरेर स्वामीजीलाई काँधमा बोकेर खराउ हातमा लिएर भुटानको बोर्डरसम्म लाने र आसामका त्यस्ता अबोध जनसमुदायहरूलाई स्वामीजीको दर्शन घर घरमा पुर्याउने वातावरण र यो मन्दिरको पछिल्लो अवस्थामा जुन अहिले 40 वर्ष यो मन्दिर रह्यो गुम्बद, यो मन्दिरको निर्माणकर्ता श्री श्री परम पूज्य प्रातस्मरणीय आनन्द श्री विभूषित परम तपस्वी आवाल ब्रह्मचारी श्री योगीराज स्वामीजी महाराजका शिष्य, उहाँ पनि ब्रह्मचारी रूपमा रहेर सहारा जीवन योगीराज स्वामीजीलाई पीठमा बोकेर नदी नाला तार्दै तार्दै भुटानमा लग्ने र भुटानबाट आसामतिर लाने, सम्पूर्ण मानव जगतलाई स्वामीजीको प्रत्यक्ष बडा कष्टसँगले स्वामीजी महाराजले यात्रा गर्दै गर्दै गराउँदै यसरी चाहिँ यो यात्रा गराउने क्रममा आज हामी यसरी उभिएर त्यही धरतीमा बोल्न पाउँदा यो क्यामेरा थियो भने श्री स्वामीजी महाराजका वाणीहरू कति अमृतमय वचनहरू आज विश्व जगतले सुन्ने थियो। र अहिले भर्खरै हाम्रो दिव्य देशको रूपमा निर्माण भए तापनि हामीले योगीराज स्वामीजी महाराज जब भइबक्सिन्थ्यो, आफू बाल्यकाल थिए, 6 वर्षको अवस्थामा देखेको, दाहिने हातपट्टि 200 जना, देब्रे हातपट्टि 200 जना विद्यार्थीहरू राखेर स्वामीजी महाराज लट्ठी टेकेर त्यो समयमा 400 जना विद्यार्थी स्वामीजीको एक इसारामा वेदोच्चारण हुन्थ्यो। गणन यो माइधार वेदमय बन्थ्यो नदीको तट। सबै बाहिर विराटनगरबाट, धनकुटाबाट, भोजपुरबाट, पाँचथरबाट आउने भक्तहरूले त्यो वेदको ध्वनि सुन्नुहुन्थ्यो। विवाह दिनमा कमसेकम दशौं विवाह उत्सवहरू हुन्थे। स्वामीजीको सन्निधिमा पनि स्वामीजीले हजारौं भक्तहरूलाई प्रत्येक दिन भोजन, त्यो आवास थिएन त्यति बेला, समिति थिएन, कुनै कोष खडा भएको थिएन, एकल स्वामीजीको भगवानको सन्निधिमा स्वामीजीले गरेका त्यस्ता तपोमय चाहिँ ती लीलाहरू जुन छन्, यहाँबाट गाईहरू कमसेकम पनि 70वटा गाई अनि बाछाहरू हुन्थे 30वटा 40वटा बाछा, बाछा हेर्ने अलग्गै व्यक्ति राखिन्थ्यो। अनि गाईबस्तु यहाँबाट चुलाचुली जाने यो दिव्य पावन रमणीय आज हामी सम्झना मात्रै सक्छौँ जुन स्वामीजीका दिव्य यस्ता लीलाहरू थिए। संक्षेपमा हाम्रो आजको यो पूर्व सन्ध्या कलश यात्रा, शोभायात्रा, हाम्रो दिव्य देशको सम्प्रोक्षण, महासम्प्रोक्षण भगवानको श्री विग्रहको फेरि नयाँ दिव्य देशको रूपमा हामीले यो मन्दिर पाइरहेका छौँ। यो श्री योगीराज स्वामीजीकै अनन्य कृपा प्राप्त भुटानका आचार्यहरू, शिष्य प्रशिष्यहरू, हाम्रा अति प्यारा गुरु दाजुभाइ, दिदीबहिनीहरू, माताजीहरू जो जो यहाँ सङ्कष्ट भोग्दै भोग्दै विदेशमा जानुभए तापनि यहाँको दुःखलाई बिर्सिदिएर पुनश्च आफ्नो आचार्यको त्यो अद्भुत अलौकिक दिव्य धन्य धन्य जन्म जन्मसम्म प्राप्त नहुने गुरु कृपा, आचार्य कृपा, भगवानसँग जोडिदिने एउटा सम्बन्ध जुन छ, आज स्वामीजीप्रति यस्ता भक्तहरूले पठाएर यो मन्दिर जुन बनाउनु भएको छ, यसमा गोविन्दाचार्य स्वामीजी महाराज अहिले वर्तमान अध्यक्ष अभिवक्सिन्छ, उहाँका साथमा समितिले संयुक्त रूपमा सहभागी भएर महन्त स्वामीजीको पनि संरक्षकत्वमा श्री श्री गोविन्दाचार्य स्वामीजी महाराजको अथक प्रयास भन्नुपर्छ, सम्झिनुपर्छ। उहाँ अस्वस्थता भए तापनि स्वामीजीले पछिल्लो अवस्थामा यो आफ्नो गुरुस्थानमा आएर जुन सेवा गर्ने संकल्प गरिबक्स्यो, आफ्नो शरीर लगभग लगभग 80% रोगले जीर्ण अवस्थामा भए तापनि केवल गुरु कृपा र भगवानको आराधना सम्झेर श्री गोविन्दाचार्य स्वामीजी महाराजले यो एउटा अठोट लिएर, संकल्प लिएर यहाँ बसेर दृढ संकल्प लिइबक्स्यो र यहाँ सम्पूर्ण देश विदेशमा न्युजिल्यान्ड, क्यानाडा, अमेरिका, अस्ट्रेलियाबाट भक्तहरूले यो सहयोगमा यो मन्दिर निर्माण भयो। र आजको हाम्रो सम्पूर्ण क्यामेराको टिम सरसजी लगायत सम्पूर्ण हाम्रा बन्धुहरू जति हुनुहुन्छ विराटनगरदेखि आउनुभएको छ। आज काठमाडौँबाट, धनगढीबाट श्री श्री परमपूज्य देवराज आचार्य स्वामीजी महाराज, काठमाडौँबाट हाम्रो नारायण प्रपन्न रिमाल स्वामीजी महाराज, यसै गरी नरनारायण गर्ग स्वामीजी महाराज, आसामबाट हाम्रो पद्मनाभ स्वामीजी मुनाबारीबाट, यसै गरी भुटानबाट, आसामबाट 50 जना भक्तहरू आउनुभएको छ। पुनश्च भोलि 100 जना आउने मैले खबर सुनेको छु। र वास्तवमा आज हामीले यो दिव्य देश भनिरहँदा बार बार दिव्य देश भन्छौँ, त दिव्य देश आजकालाई दिव्य देश लाग्ला, तर हामी पुरानाहरूले के भन्छौँ भने यो आज मात्रै होइन, यो 70 वर्ष अगाडिदेखि यो दिव्य देश हो। जब अष्टाङ्ग योगी स्वामीजी महाराज आएर यहाँ आफ्नो झोपडीमा बसेर विश्व जगतलाई नियाली बक्सिन्थ्यो र भुटानमा रहने, भारतमा रहने, आसाममा रहने, ब्रह्मपुत्रले बगाएर रहेका बाँचेका त्यस्ता सामान्यभन्दा सामान्य जीवन व्यतीत गरिरहेका, गाई पालेर गोठमा जीवन बिताउनेहरूलाई पनि गएर तत्तत स्थानमा पुगेर श्री स्वामीजी महाराजले वैष्णव दीक्षाद्वारा सबैलाई दिव्य पावन गरिदिनु भयो, सबैको जीवन धन्य बनाइदिनु भयो र भगवानसँग जोड्ने एउटा सेतुको रूपमा रहेर फेरि अनायासै रामानुज स्वामीजी आलवारको स्वरूपमा सँगसँगै श्री स्वामीजी महाराजले हामीलाई छोडेर गए तापनि अहिले वर्तमान महन्त स्वामीजी श्री केशवाचार्य स्वामीजी महाराज, गोविन्दाचार्य स्वामीजी महाराज, भागवताचार्य स्वामीजी महाराजको संयुक्त र साथमा समितिहरूको संयुक्त अभ्यासमा आज सम्पन्न भयो शोभायात्रा। सबै सबै विश्व जगतले यो हाम्रो च्यानललाई हेरिरहनुहुन्छ, अनुभव गरिरहनुहुन्छ। यसलाई लाइक सेयर गरेर हाम्रो आध्यात्मिक जगतलाई टेवा पुर्याउने काम गर्नुपर्छ अवश्य नै। हेरेर आनन्द लिनुभन्दा पनि अरू सबैमा पुग्यो भने यो पनि ठुलो सेवा हुनेछ। हाम्रो यो भूमिलाई धेरै वर्षसम्म गोडमेल गरेर, मलजल गरेर, यहाँको सामाजिक गतिविधिमा धेरै सङ्घर्ष गरेर वास्तवमा निष्कपट भावले भन्दा परमपूज्य प्रातस्मरणीय श्री श्री चतारा निवासी श्री हरिकृष्णाचार्य स्वामीजी महाराजले जुन किसिमको यहाँका स्वामीजीले छोडेर गइबक्सेको यो भूमिलाई मल, पानी, जल तन्मयताका साथ सारा जीवन उहाँले सेवा गरेर वृक्ष रोपेर यी लटरम्म फलेका नरिवल, यी आँपका गाछीहरू, हजारौं वृक्षहरू श्री श्री हरिकृष्णाचार्य स्वामीजी महाराज आज वृद्ध अवस्थामा अभिबक्सिन्छ। उहाँले नि यसलाई संरक्षण सम्वर्धन गर्ने क्रम 20औं वर्ष अगाडि यस मन्दिरको गुम्बदलाई यति अल्गो दिव्यताका साथमा निर्माण गरेर फेरि स्वामीजीलाई यहाँबाट भुटान फेरि वापस ल्याउने, फेरि यहाँबाट आसाम सवारी गराउने, फेरि यहाँ ल्याउने, फेरि यहाँबाट कुम्भ मेला हरिद्वारमा स्वामीलाई सवारी गराउने र फेरि भुटानका केही व्यक्तिहरू 200-300 व्यक्तिहरू शरणागति हुनुहुन्छ, स्वामीजी आउन सक्नुहुन्न भन्दा फेरि स्वामीजी यहाँबाट कमण्डलु लिएर स्वामीजीलाई बोकेर नदी नाला तार्दै लाने यस्ता हरिकृष्ण प्रपन्न स्वामीजी महाराज जो चतारामा विवक्षिन्छ अहिले उहाँ फेरि लक्ष्मी वेङ्कटेश भगवानको दिव्य विग्रहलाई स्थापना गरेर अहिले त्यहाँका उत्तराधिकारी श्री कृष्ण प्रपन्न निरोला स्वामीजी, साथै वर्तमान अति विद्वान युवा विद्वान हाम्रो भागवत प्रपन्न स्वामीजी महाराज होइबक्सिन्छ। उहाँहरूले नि हरिकृष्ण स्वामीजी महाराजको सेवा गर्दै आज चताराको वैभव पनि श्री जगद्गुरु दुग्धारी योगीराज स्वामीजी महाराजकै परम्पराले त्यहाँ पनि वैभव बढिरहेको छ। श्री श्री हरिकृष्ण प्रपन्न स्वामीजी महाराजलाई पनि हामी कहिले बिर्सिन सक्दैनौँ। सत सत वन्दन अभिनन्दन उहाँका श्री चरणमा, जसका कारणले धेरै वर्ष स्वामीजीको पदार्पण भएपछि हरिकृष्ण स्वामीजी महाराजले यसलाई समायोजन गर्ने, यसको रक्षा गर्ने, यसलाई वातावरणको सुरक्षा गर्ने जति जिम्मा थियो हरिकृष्ण स्वामीजी महाराजले पनि यसलाई 40औं वर्ष खुब योगदान गरेर पुनश्च उहाँले त्यो ठाउँलाई वैभव बढाउनु भएको छ। चतारा श्री कोका बरह भगवानको तटमा, कौशिकी तटमा श्री हरिकृष्ण स्वामीजी महाराजलाई हामीले यसरी सम्झिन्छौँ। बाँकी धेरै भक्तहरू महाकालीदेखि जोडिनु भएको छ। सबैलाई यो उत्सवमा सहभागी हुनुहोला र देश विदेशमा रहनुहुने विशेष भक्तहरूलाई हजुरहरूलाई कोटी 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 दण्डवत र धेरै धेरै शुभकामना। हजुर आउन नपाए पनि हजुरको मन तन धन जस्तो प्रकारले जोडिएको छ योगीराज स्वामीजी हुँदादेखि आजसम्म हजुरको यसरी नै जोडिएको मैले महसुस पाएको छु। किनभने यहाँका गगनचम्बी हरेक कलाकृतिहरू योगीराज स्वामीजीका शिष्य प्रशिष्यहरूको यहाँ प्रतिबिम्ब झल्किन्छ। किनभने उहाँहरूले एक एक मुष्टि मुष्टि गरेर पठाएको रकमले यो दिव्य देश बन्न सफल भयो। जसरी चाराली पनि यहाँहरूको सहभागितामा बन्न सफल भयो। हामी अति धनवान छौँ, यस्ता आचार्य पायौँ जस्ता आचार्यको प्रेमले आज देवसूर्य पनि फेरि झलझलाकार हुँदैछ। आहा, कुनै दिन फेरि हामी त्यहाँ गएर पनि यसरी नै जोड्नेछौँ। हस्त सरसजीलाई पुनश्च म आह्वान गर्छु, कुनै दिन हामी देवसूर्य गएर फेरि श्री स्वामीजी महाराजको हाम्रो यो भाव गङ्गामा जोडिनेछौँ र सबैलाई प्रेम पस्किनेछौँ। जय श्रीमन्नारायण, जय श्री राम, सबैको जय होस्।
ए हो, लु बडो पर्खिरहेको थिएँ।
जय श्रीमन्नारायण। भगवानको महती अनुकम्पा एवं आचार्य चरणहरूको अनुग्रहद्वारा आज माइधार अवस्थित श्रीलक्ष्मीनारायण भगवानको सत्सन्निधिमा हामीले दिव्य दृश्य देखिरहेका छौँ। दास अमेरिकाबाट यो महासम्प्रोक्षण महोत्सव एवं प्राण प्रतिष्ठा महोत्सवमा सहभागी हुनको लागि आएको एक हप्ता भएको छ। भगवानको असीम अनुकम्पा आज नेपाल देशीय जगद्गुरु योगीराज श्री कमलनयनाचार्य स्वामीजी महाराजको सत्सङ्कल्प अनुसार आज यो दिव्य दिव्य देश बनेको छ। हामीले पछाडि देखिरहेका छौँ। यो दिव्य देशको आज यहाँ मञ्चीय कार्यक्रम अनुसार उद्घाटन भइसकेको छ भने प्राण प्रतिष्ठाको कार्यक्रम अब 14 गतेबाट सुरु हुँदैछ र रामकथा कार्यक्रम पनि भइरहेको छ। विभिन्न स्थानबाट देश विदेशबाट भक्त भागवत आचार्य चरणहरूको यहाँ आगमन भएको छ। त्यही क्रममा दास पनि भगवानको कृपाद्वारा यहाँ आउन अवसर प्राप्त गरेको छ। भगवानको आचार्यको असीम अनुकम्पा हो र सबैलाई हामी यस कार्यक्रममा उपस्थित हुनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ, निमन्त्रण गर्न चाहन्छौँ। र नेपाल देशीय आर्य जगद्गुरु श्री योगीराज स्वामीजी महाराजको जुन सत्सङ्कल्प थियो, त्यही सत्सङ्कल्प हामीले परिपूर्ण रूपमा यो दिव्य दृश्य देखिरहेका छौँ। स्वामीजीका विषयमा उहाँका दिव्य लीलाहरू, चरित्रहरू, उहाँका दिव्य उपदेशहरू श्री स्वामीजी महाराज अन्य आचार्यहरूका मुखारबिन्दबाट दासले सुन्न प्राप्त गर्यो, सुन्न सक्यो। त्यही भएर स्वामीजीको जुन दिव्य अवतार यो संसारमा आएर जुन कृपा गरिबक्स्यो, त्यो कृपाको बाछिटा हामीमाथि पनि परिरहेको छ। र स्वामीजीका अहिले पनि हामीले युट्युब आदि अन्य स्थानमा पनि त्यो स्वामीजीका उपदेशहरूलाई सुन्न सकिन्छ। त्यही भएर स्वामीजीको कति ठुलो कृपा थियो भन्ने कुरा त्यसबाट पनि हामीले जान्न सकिन्छ। र स्वामीजीलाई आज सम्झिन पाउँदा पनि धेरै हर्ष लागेको छ। जय श्रीमन्नारायण।
अहिले काठमाडौँ झापासीबाट यही प्राण प्रतिष्ठाको लागि भनेर आफू पनि यहाँ आएको छु र आजबाट यो माइधार जसलाई भनिन्छ र यो शताक्षी नगरपालिका वार्ड नम्बर 10 मा पर्दछ र यहाँ यो श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य समदम समस्त गुण समलङ्कृत दुग्धहारी जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजले स्थापना गरिबक्सेको यो दिव्य तपस्थली र 2028 सालमा यो स्थापना भएको र अहिले 56 वर्ष व्यतीत हुँदाखेरि यहाँ पहिल्यैदेखि नै भगवान लक्ष्मीनारायणको स्थापना भएर पूजा आराधना चलिरहेको हो। र गुरुकुल साथसाथमा गुरुकुल पनि सञ्चालन भइरहेको र अहिले पनि सञ्चालन भइरहेको छ। आजबाट विशेष गरेर धेरै धेरै भक्तहरूको सहयोगमा यहाँ दिव्य देश निर्माण भएको र प्राण प्रतिष्ठा एवं महासम्प्रोक्षण एवं प्राण प्रतिष्ठा महोत्सव यहाँ आजबाट शुभारम्भ। आज पहिलो दिन शोभायात्राको कार्यक्रम सम्पन्न भएको छ र साथसाथमा अयोध्याबाट सवारी हुनुभएका श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य समस्त गुण समलङ्कृत श्री जगद्गुरु राघवाचार्य स्वामीजी महाराजका मुखारविन्दबाट श्रीमद् रामकथाको कार्यक्रम रहेको छ र उहाँको अहिले पनि आजबाट कथा प्रारम्भ हुन गइरहेको छ र धेरै धेरै भक्त भागवतहरूको यहाँ आगमन भएको छ। यही प्रतिष्ठा महोत्सवको दर्शनमा सहभागी हुनको लागि स्वामीजीकै शिष्यहरू अहिले देश विदेशमा रहनुभएको छ। अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, धेरै धेरै क्यानाडा इत्यादि देशहरूमा रहनुभएका भक्तहरू पनि अहिले यही उत्सवको लागि भनेर आउनुभएको छ र उहाँहरूले पनि धेरै यो मन्दिर निर्माणको लागि धेरै सहयोग गर्नुभएको र नेपालका पनि विविध स्थानबाट मठाधीशहरू, विद्वानहरूको आगमन भएको छ, विद्वजनहरूको। र यहाँ भारतवर्षका पनि आसामदेखि लगाएर भुटानबाट पनि यहाँ धेरै भक्तहरूको आगमन भएको छ र विशेष गरेर यो दिव्य महासम्प्रोक्षण एवं प्राण प्रतिष्ठामा काञ्ची प्रतिवादी भयङ्कर मठाधिपति श्री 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 श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य समदम समस्त गुण समलङ्कृत जगद्गुरु श्री श्रीनिवासाचार्य स्वामीजी महाराजको आगमन हुन गइरहेको छ। उहाँकै अध्यक्षतामा यो महासम्प्रोक्षण एवं प्राण प्रतिष्ठा कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यहाँहरू जति पनि देश विदेशमा रहनुभएका भक्त भागवतहरू हुनुहुन्छ उहाँहरू सबैले सकिन्छ यहाँ उपस्थित भएर यो दिव्य महोत्सवमा सहभागी भएर यहाँको आनन्द लिनुहोला र कथा पनि श्रवण गर्नुहोला। सकिँदैन भने यही लाइभका माध्यमबाट एउटा प्रविधिका माध्यमबाट पनि आफ्नै घरमा रहेर पनि जहाँ जहाँ जो जहाँ रहनुभएको छ उहाँहरू त्यहीँ रहेर यो दिव्य उत्सवको महोत्सवको महायज्ञको लाभ लिन सक्नुहुनेछ, आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुनेछ भन्दै आफ्नो शब्द आफ्नो वाणीलाई यही मैले विश्राम गरेँ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हामी जो दिव्य देश श्री लक्ष्मीनारायण मन्दिरको दर्शन गर्दैछौँ, लक्ष्मीनारायण दिव्य देशका नामबाट हामी सबैले चिनिरहेका छौँ। हाम्रा एक इष्टदेव आराध्य देवको महासम्प्रोक्षण प्रतिष्ठा महोत्सवमा हामी सबै सम्मिलित भएका छौँ। अब हाम्रै समयदेखि हामी पनि यहाँ लगभग 36 सालदेखि यहाँ निवास गरियो, अध्ययन गरियो। स्वामीजीको सानिध्यमा लगभग 4-5 वर्षको समय स्वामीजीको सानिध्य प्राप्त गरियो। त्यसमध्येमा हामी जुन समयमा यहाँ आएका थियौँ, पहिलो मन्दिर थियो, दोस्रो मन्दिर वर्तमान जो प्राचीन मन्दिर जो छ, जहाँ अहिले वर्तमान भगवान हुनुहुन्छ त्यो मन्दिर हो। यो तेस्रो मन्दिर हाम्रै सानिध्यमा दिव्य देशको हामी निर्माण देखिरहेका छौँ।
भव्य र दिव्य अत्यन्त सुन्दर मन्दिर हामीले दर्शन गरिरहेका छौँ र हाम्रै समयका तृतीय मन्दिरको दर्शन हुँदैछ। प्राचीन जो मन्दिर थियो त्यसपछि अर्को मन्दिर निर्माण गरियो र तेस्रो मन्दिर दिव्य देशको निर्माण सम्पन्न भइरहेको छ। हामी तेस्रो संरक्षण महासंरक्षणमा लक्ष्मीनारायण भगवान विराजमान हुँदै हुनुहुन्छ र योगीराज स्वामीजीको अभिमत स्थल हो। उहाँले बार बार भन्नुहुन्थ्यो यो मन्दिर चाहिँ मेरो एउटा धरोहर हो, यो मन्दिरलाई चाहिँ सबैले यसको आस्था राख्नु, जहाँ जो भक्त रहे पनि यो मन्दिरलाई चाहिँ नभुल्नु है भन्नुहुन्थ्यो। र उहाँलाई यही स्थानबाट गैनाकोट गएर उहाँलाई जगतगुरु पदमा अभिषिक्त हुनुभयो। त्यसपछि 40 सालको कुरो र उहाँ केही समय यहाँ निवास गरेर भुटानको यात्रा गर्नुभयो, आसामको यात्रा गर्नुभयो। आसाम यात्रा गरेर उहाँबाट भक्तहरूलाई ल्याएर केही मन्दिर यहाँ तयार गर्ने भन्ने उहाँको योजना थियो। तर भगवानको इच्छा त्योभन्दा पहिले उहाँले 42 सालमा उहाँ वैकुण्ठवास भयो उहाँको। र आज सबै उहाँका शिष्य प्रशिष्य देश विदेशमा रहनेवाला भारतमा, नेपालमा, अस्ट्रेलिया, अमेरिका, क्यानाडा विभिन्न देशबाट आएर सबैले सहयोग गरेर यो दिव्य मन्दिरको तयारी भएको छ। आज 83मा आएर दिव्य र भव्य मन्दिर निर्माण भइसकेको छ। जो स्वामीजीको अभिलाषा थियो, स्वामीजीको उत्कट इच्छा थियो, यस्तो एउटा स्थान बने होस् भन्ने दिव्य हुन्थ्यो भन्ने थियो। र स्वामीजीकै एक समयको पितृणी वृक्ष, पितृको रुख पनि प्रत्यक्ष छ अहिले। र स्वामीजीका समयका विद्यालय त्यो वर्तमान दक्षिण भारतमा दक्षिण भागमा ठुलो विद्यालय बनिसकेको छ। त्यस समयमा वेदाध्ययन स्वामीले स्वयं गराउनुहुन्थ्यो। प्राचीन विद्यालय, विद्यालय भवन र स्वामीजीको कुटी पनि अहिलेसम्म हामी दर्शन गरिरहेका छौँ। यो दिव्य स्थल, पवित्र स्थल, स्वामीजीको अभिमत स्थललाई हामी सबै आउँ, दर्शन गरौँ, यस महोत्सवमा सबै सम्मिलित रहौँ भन्दै सबैसँग विनम्र अनुरोध गर्दै जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। म मधुसूदन रिजाल दिव्य उपदेश टेलिभिजनबाट यहाँहरूले लक्ष्मीनारायण मन्दिर माइधार जगतगुरु श्री कमलाचार्य आश्रमको यो प्राण प्रतिष्ठा समारोहको दिनमा, शुभ दिनमा हामी उपस्थित भएका छौँ र यो भव्य मन्दिरको प्राङ्गणमा बसेर हामीले यहाँहरू समक्ष यस मन्दिरको महिमाको बारेमा चर्चा गर्न लागिराखेका छौँ, जहाँ चाहिँ आज देश विदेशबाट भक्तजनहरूको ठुलो सङ्ख्यामा उपस्थित भइसकेको छ। त्यस्तै गरी जगतगुरुको पनि यहाँ उपस्थित भइसकेको छ। राघवाचार्य स्वामीजी हुनुहुन्छ, जसले यहाँ रामायण कथा चाहिँ 9 दिनसम्म गर्न लागिराख्नु भएको छ र यस्तो पुण्य भूमिमा यहाँहरू आएर दर्शन गर्न सक्नुहुनेछ र यहाँ साधु सन्त महात्माहरूको उपदेश लिएर आफ्नो जीवनलाई मुक्त पार्न सक्नुहुनेछ, आनन्द लिन सक्नुहुनेछ। जय श्रीमन्नारायण।
योगीराज स्वामीजीको बारेमा अब भनेर साध्य छैन। आज म नेपालबाट आउनुको मतलब पनि हामी वृद्धकाल, हामी मेरो श्रीमती, म, मेरो ठुलो छोरा पनि आएको छ यहाँनिर, र मेरो श्रीमती पवित्र चौहान। अब वृद्धकालमा अब हामी मरेर लिएर जानु पनि केही छैन, मरे पनि बाँचे पनि यस्तो कोही बेला कहाँ गन्डगोल अरे, हामी त्यसरी उहाँबाट यही उद्घाटनको उसमा सबै सन्त साधु सन्तहरूको भेला हुन्छ, उहाँहरूको दर्शन पाइन्छ भनेर यहाँ आइएको हो। डाक्टर राघवाचार्य स्वामीजीलाई पहिला उहाँ अयोध्यामा पनि हामीले दर्शन भेट गरेका थियौँ र यहाँ सबै सन्त महन्तहरूको दर्शन पाइन्छ र यो अन्तिम समयमा पनि भगवान्को कृपाले त्यसलाई एउटा हृदयमा लिएर हामी आफ्नो जीवन बिताउनका लागि स्मरण रहिरहन्छ भनेर हामी यहाँ यसपालि आएका हौँ। प्रभु वैकुण्ठ धामको जस्तो एउटा अनुभव गरिरहेका छौँ। यसमा भगवान्को कृपा रहिरहन्छ। सबै गुरुजीहरू, स्वामीजीहरू, सबै साधु सन्त महन्तहरूको आशीर्वाद मिल्नेछ भनेर आशा गर्छौँ। डाक्टर राघवाचार्य स्वामीजीले भने जस्तो भगवान्कै रूपमा अहिलेसम्म सबैलाई जहीँ तहीँ भगवान् देखेर नै आफूले मान्दै आएकोले गर्दा यसरी जिन्दगी चलिरहेको छ। अब पनि भगवान्को कृपाले अन्तिम समय पनि भगवान्को कृपा रहनेछ भन्ने आशा गरेको छु मैले।